Like and subscribe.
नमस्ते, केन्द्रबिन्दु टिभी हेरेर बसिराख्नु भएको छ। म छु अदिति र आज चाहिँ मसँग एकदमै इन्ट्रेस्टिङ मान्छे हुनुहुन्छ होइन, नेपालको फर्स्ट ट्यारो कार्ड रिडर हुनुहुन्छ क्षमता ढकालजी हुनुहुन्छ। उहाँलाई सुरुमा स्वागत गर्न चाहन्छु केन्द्रबिन्दु टिभीमा। स्वागत छ म्याम यहाँलाई।
Thank you so much.
के छ हालखबर यहाँको?
ठिक छ, रमाइलो छ।
यहाँ अब एनआरएनको मेम्बर पनि कन्फरेन्सको लागि आउनु भएको छ होइन, कहिले आउनुभयो नेपाल?
म लाइक ट्युजडे आएको, 10 तारिक नेपाल। हजुर।
के हो त यो tarot card reading, tarot card reader होइन हजुर, के हो यो खास गरी चाहिँ अलिकति भनिदिनुहोस् न यसको बारेमा।
हजुर। ट्यारोट कार्ड रिडर भनेको अब मसँग एउटा तास हुन्छ, त्यसमा जुन एनर्जी हुन्छ त्यो चाहिँ मैले तपाईँलाई टच गर्न दिएपछि तपाईँको एनर्जी त्यसमा ट्रान्सफर भएपछि सफल गरेर मैले स्प्रेड गर्ने हो होइन 12वटा घरमा। अनि तपाईँको माइन्डमा के चलिरहेछ, तपाईँको दिमागमा सबै कुरा, हस्बेन्ड बोयफ्रेन्ड जे छ, फ्युचर, पास्ट, प्रेजेन्ट, फ्युचर सबै आउँछ कि त्यसमा। अनि तपाईँलाई भनिरहेको डाइरेक्सनहरू हुन्छ नि, कन्फ्युजनहरू मैले चाहिँ क्लियर गर्ने हो क्या, take this direction, go this way, that way भनेर कन्फ्युजन क्लियर गर्ने हो।
अब नेपालको फर्स्ट ट्यारो कार्ड रिडर है, सो कसरी स्टार्ट गर्नुभयो?
मैले खासमा पहिलादेखि नै अलिअलि स्कुल पढ्दाखेरि नै अलिअलि भविष्यवाणीहरू गर्थेँ के हुन्छ नि, लाइक हात हेरेर अनि सबले चेक गराउने। अनि मलाई थाहा थिएन कि इनर क्वालिटिजहरू हुन्छ नि, अब लाइक मैले भनेको मिल्ने है। अनि म लन्डन गएँ, लन्डन गएर स्टडी गरेँ, अनि then I started doing it.
अब त्यहीँबाट यहाँले आफ्नो यो as a tarot card career पनि स्टार्ट गर्नुभयो।
हजुर, डेफिनेटली।
नेपालमा त्यति चलन छैन नि होइन ट्यारो कार्ड रिडिङको,
हजुर हजुर, त्यही भएर त अब नयाँ ट्रेन्ड लिएर आउँदैछु मैले होइन। अब यहाँ पनि बिस्तारै चल्ती हुँदैछ, अब it's coming here as well.
कहिलेसम्म आइसक्छ त नेपालमा? किनभने एउटा नयाँ कुरा हुन्छ, कतिपयले हात देखाउन जानुहुन्छ, चिना देखाउन जानुहुन्छ होइन, तर tarot card it's a different thing नि त है।
हजुर हजुर हजुर, त्यो अब लास्ट म 5 महिना अगाडि आएर पनि गरेको थिएँ मैले, अक्टेभमा भनौँ, त्रिसरामा भनौँ, आएर बसेको थिएँ, सबैजनाले हेर्नु भएको थियो होइन। It was new to them, अनि सबैजना आउनुभएको थियो। म फेरि पनि कतैतिर म बस्छु होला फेरि अब यहाँ पनि।
कस्तो यो सबै कुरा कतिको डिफ्रेन्ट छ यो एकअर्कासँग, जस्तो चिना देखाउने, ट्यारो कार्ड रिडिङ गर्ने, के कस्तो डिफ्रेन्ट छ या के कस्तो सिमिल्यारिटिज छ यिनीहरूमा?
ट्यारोट कार्ड भनेको अब चिना भनेको हाम्रो नेपालीहरूको मात्रै हुन्छ, अरू कन्ट्रीको हुँदैन होइन। अब त्यसमा चाहिँ ठ्याक्क ग्रह दशाको कुरा गरिन्छ, ट्यारोटमा ग्रह दशाको कुरा गरिँदैन। माइन्डको कुरा चिनामा थाहा हुँदैन, ट्यारोटमा थाहा हुन्छ होइन। हस्बेन्ड कस्तो छ भने it's different, जे चलिरहेछ नि, what is happening, त्यो सबै ट्यारोटले भन्छ क्या। कार्डले तपाईँको बारेमा सबै मलाई भनिदिन्छ।
हामीले मुभीहरूमा देख्छौँ नि होइन, एउटा टेन्टमा बनाएर एउटा लाइक गोलो ग्लासको राखेर पुरा के के त्यस्तै हुन्छ कि कस्तो हुन्छ यो?
हजुर हजुर, अलि मेरो चाहिँ डिफ्रेन्ट हुन्छ, क्यान्डलहरू बालेर हुन्छ नि, अब स्टोनहरू राखेर एनर्जीहरू कल गरेर गर्ने हो होइन। त्यस्तो त्यो ग्लासको बल जस्तो चाहिँ अलि हुँदैन, त्यो चाहिँ अलि फिल्मी भयो।
यहाँले वास्तुशास्त्रको सजेसन्स पनि दिनुहुन्छ होइन, युकेमा बस्नुहुन्छ, जस्तो नेपालको जस्तै फलो हुन्छ त वास्तुशास्त्र युकेमा?
हजुर, हुँदैन, डेफिनेटली त्यो हुँदैन, किनभने हामीले चाहिँ जोनहरू डिभाइड गर्छौँ होइन। यहाँनिर चाहिँ अब जस्तो टोयलेट अब नर्थ इस्टमा भयो भने राख्नुहुन्न भन्छ, हामीले चाहिँ टेपहरू लगाएर, कार्पेट कलरहरू लगाएर हामीले त्यसलाई म्यानेज गर्छौँ के। नेपालको र हाम्रो डिफ्रेन्ट मिल्दै मिल्दैन के। अब जस्तो अब रिलेसनसिपको कुरा गरौँ होइन, अब हस्बेन्ड एन्ड वाइफको रिलेसनसिप स्ट्रङ गर्नु पऱ्यो भने साउथ वेस्टमा लगेर फोटो राख्नुभयो भने एकदम राम्रो स्ट्रङ हुन्छ के। कलर म्याटर गर्छ हुन्छ नि। अब हामीले चाहिँ कुनै पनि अब किनभने युकेमा होस् या जताततै त वास्तुको हिसाबले त घर बनाइँदैन, तर हामीले चाहिँ जस्तो भए पनि त्यसलाई मिलाउँछौँ कि कलरले या कुनै रिमेडिज राख्यौँ, हात्ती घोडा हुन्छ नि, अब हाम्रो नेपालमा सूर्य सन सबले हामीले चाहिँ मिलाउँछौँ के। जस्तो छ तपाईँको घर त्यसलाई नै हामीले मिलाउने हो क्या, डिफ्रेन्ट डिफ्रेन्ट रिमेडिजबाट, it's different.
जस्तो हामीले होइन नेपालमा ज्योतिषहरूलाई, अब हामीले युकेको त त्यति धेरै थाहा भएन होइन, जस्तो रत्न पार्कको साइडहरूमा बसेर गर्नुहुन्छ, कसैले पसल थापेर गर्नुहुन्छ, त कसैको आफ्नो लाइक पर्सनल अफिस हुन्छ होइन, टाइप अफ लेभल छ भनौँ न, त्यहाँ पनि त्यस्तै लेभल हुन्छ या के छ त्यहाँ चाहिँ?
हजुर हजुर हजुर, त्यहाँ चाहिँ अब यस्तो छैन, हुन त त्यहाँ पनि हुनुहुन्छ होइन। अब कस्तो भने श्रीलङ्काबाट आइरहनु भएको छ, त्यस्तो ठाउँमा अब बसिरहनु भएको छ, अब लेभल डिफ्रेन्ट हुन्छ, चार्जेस डिफ्रेन्ट भयो होइन। अब उहाँहरूको टेक्नोलोजी डिफ्रेन्ट हुन्छ क्या, हाम्रो चाहिँ अलिकति नेपालमा रत्न पार्कमा जस्तो चाहिँ आउँदैन अलि।
अब ट्यारो कार्डकै कुरा गरौँ होइन, ट्यारो कार्डको कस्तो लजिक कस्तो हुन्छ त्यसको? लाइक कतिपयले अब यहाँ पनि साइन्टिफिक लजिक दिनुहुन्छ, कसैले कसैले एकदमै भगवान्हरूको लजिक दिनुहुन्छ होइन, ट्यारोट कार्डको लजिक चाहिँ के हो?
हजुर हजुर, हाम्रो चाहिँ फ्युचरिस्टिक हो, साइन्टिफिक हो, किनभने तपाईँको एनर्जीबाट आउने हो कि।
अब त्यतिकै मैले बनावटी भन्ने होइन, it's just come from यो एनर्जी। तपाईँको हातमा जे चलिरहेछ त्यसमा एउटा एनर्जी हुन्छ, तपाईँले टच गर्ने बित्तिकै तपाईँको एनर्जी त्यसमा आएर तपाईँको चलिरहेको सबै भन्छ कि कार्डले। तपाईँ एकचोटि ट्राई गर्नुहोस् न, contact me
I am really interested त्यस्तो कुरामा होइन।
डेफिनेटली। हजुर
अब अर्को यहाँले हिलिङ पनि गर्नुहुन्छ, रेकी हिलिङ होइन, के हो त्यो?
हजुर हजुर। रेकी हिलिङ भनेको यो जापानिज थेरापी हो होइन, विदाउट टचिङ you मैले तपाईँको पेनहरू रिलिफ गर्ने हो के। अब जस्तो तपाईँको ढाड पेन छ भने मैले यसो गरेर हात राखेपछि तपाईँको एनर्जीहरूले, हाम्रो यो पावरले एउटा फ्लो अफ एनर्जी हुन्छ हाम्रो हातमा होइन, त्यसले तपाईँको रिलिज गर्ने हो। अनि मैले चाहिँ फेरि यहाँ नेपालको जस्तो हुँदैन, मेरो चाहिँ खानेकुराहरू पनि तपाईँले कुन कलर लायो भने तपाईँको यो हाम्रो रेकीमा 7वटा चक्र ब्यालेन्स गर्ने, स्टोनहरू पनि सबै मैले सप्लिमेन्टमा सबै दिन्छु कि तपाईँलाई।
How is it possible त यो लाइक बिना टच गरेर हिल गर्ने कुरा चाहिँ?
त्यो how is it possible भन्नाले अब it's flow of energy हो क्या, एनर्जी हो नि त, हातबाट एउटा तातोपन, अब एउटा एनर्जी आएर त्यसले ट्रिट गर्छ क्या विदाउट टचिङ। यो जापानिज थेरापी हो, एकदम राम्रो छ।
It's a healing for त्यो पेनको लागि मात्रै हो कि
Pain, depression, anxiety, stress. अब अहिले त झन् युकेमा पनि अब ब्रेस्ट क्यान्सर पनि यो रेकीले हिलिङ गरिरहेछ।
स्टोन्सहरू, त्यसको बारेमा पनि भनिदिनुहोस्।
हजुर। स्टोन भन्नाले अब नेपालमा चाहिँ अब राशिहरूको लागि मात्रै हाम्रो स्टोन हुन्छ। मेरो चाहिँ अब जस्तो बिजनेसम्यानलाई के स्टोन चाहिने, रिलेसनसिपलाई के स्टोन चाहिने, अब जोइन्ट्स पेनलाई भनौँ, अर्थराइटिक्स भनौँ, अब लिगल म्याटरको लागि विन गर्नलाई स्टोनमा एउटा पावर हुन्छ क्या। अब 108 स्टोनको बारेमा मैले स्टडी गरेको छु होइन। तपाईँलाई जे चाहिने हो तपाईँ मसँग आएपछि ट्यारोट कार्ड गरेपछि I will find it out तपाईँलाई के चाहिन्छ, अनि त्योबाट मैले तपाईँलाई दिने हो क्या। नेपालको जस्तो अब एउटा त राशिहरूको होइन, it's just different. त्योभन्दा बाहेक पनि त हाम्रो निड्सहरू हुन्छ नि, बिजनेस भनौँ, रिलेसनसिप भनौँ, स्ट्रेस भनौँ, अब नेगेटिभ एनर्जी आउला अरे हुन्छ नि, सो मेनी थिङ्स। पैसा मनीको लागि त हामी लक्ष्मीको पूजा गर्छौँ, without working we don't get a Lakshmi नि त होइन। अनि त्यही भएर it's just different.
As a होलमा कस्मिक विभूति होइन, यसको बारेमा भनिदिनुहोस् न।
हजुर। कस्मिक भनेको एउटा ब्रह्माण्ड हो होइन, अनि विभूति भनेको त अब एउटा नाम मैले राखेको छु, अब लाइक you know ब्रह्माण्डको सबै combined study of everything, futuristic study हो।
यहाँले कति वर्ष स्टडी गर्नुभयो यो सबको बारेमा?
2 इयर्सको स्टडी गरेको मैले।
अनि how you knew होइन यो पावर चाहिँ यहाँमा छ, यहाँले चाहिँ त्यो पावर मबाट आयो भन्ने टाइपको चाहिँ कसरी थाहा पाउनुभयो?
मलाई चाहिँ पहिल्यैदेखि थियो होइन, अब मलाई थाहा हुँदैन त, अरूलाई छुँदाखेरि बित्तिकै, अब मम्मीलाई छुने बित्तिकै टाउको दुखेको निको हुने होइन, it was different. अनि मलाई चाहिँ मेरो एकजना बेस्ट फ्रेन्डले why don't you study this भनेर भनेपछि मात्रै मलाई ए मैले मात्रै होला, अब मेरो फ्यामिलीले मात्रै भने होला भन्ठानी everybody started talking about it. मैले जहिले टच गर्छु मान्छेहरूलाई अब रिलिज फिल हुन्छ होइन, मैले भनेको कुराहरू मिल्ने, अनि त्यही भएर you know like they just suggested me to study, मेरो बेस्ट फ्रेन्डको कारणले भएको हो यो सबै।
जस्तो यहाँले ट्यारोट कार्ड रिड गर्नुहुन्छ युकेमा होइन, कतिको लाइक युकेकै रेजिडेन्टहरूले धेरै भिजिट गर्नुहुन्छ या नेपालीहरूले धेरै भिजिट गर्नुहुन्छ, के छ?
हजुर। यस्तो छ, मेरो नेपालीहरू धेरै हुनुहुन्छ होइन, अब ब्रिटिसहरू पनि हुनुहुन्छ, अनि बाहिरतिरबाट धेरै फोन आउँछ, मलेसिया, कतार, अस्ट्रेलिया जतातिर। उहाँहरूले त लाइक मलाई आउँदाखेरि कोसेली पनि बोकेर आउनुहुन्छ, माता भन्नुहुन्छ। मैले भने डोन्ट, होइन माता होइन, म पढेर बनेको भनेर एकदम नै खुट्टै ढोग्न आउनुहुन्छ क्या। त्यो चाहिँ मैले कन्सेप्ट हटाउँदैछु कि होइन, हुन्छ नि।
माताको कुरा गर्नुभयो, मलाई सोध्न मन लाग्यो, नेपालमा एकदमै फेमस छ माता पिताहरू एकदमै फेमस हुनुहुन्छ, यो कुरा यो कन्सेप्ट कस्तो लाग्छ यहाँलाई?
हजुर। मलाई चाहिँ कन्सेप्ट चाहिँ त्यति अब हुन्छ नि लाइक अलिकति के एउटा मिल्ने बित्तिकै माताको पोजिसन दिनु, माता होइन नि त हामी, only God is there who can tell us you know our future होइन। हामी त नर्मल पढेर बनेको हो होइन, अब वनमा बसेर ज्ञान ल्याए त होइन, पढेर बनेको, जस्ट they compare के। मलाई त्यो चाहिँ अलिकति मैले पहिला पनि मेरो इन्टरभ्यूमा पनि भनेको थिएँ, कम्पेयर नगर्नुहोस्, म स्टडी गरेर बनेको हो भनेर मैले भनेको छु होइन। त्यही भएर मलाई सम्झाउँछ माताबाट नगर्नु, नामबाट गर्नु भनेर भन्छु कि मैले चाहिँ।
कतिको पोसिबल छ कसैमा माता आएर भविष्यवाणी गर्न, कतिको पोसिबल छ जस्तो लाग्छ यहाँलाई?
अब हुनसक्छ शक्तिहरू हुन्छ होइन, म त्यो शक्ति नहुने भनेर भन्दिनँ होइन, there is, किनभने हिडन फ्याक्टहरू धेरै हुन्छ कि हाम्रो आँखाले देख्न नसक्ने शक्तिहरू हुन्छ नि होइन।
यदि हाम्रो दर्शकले जुन हेर्नु भएको छ, नर्मल मान्छेहरूले होइन, अब थाहा हुँदैन नि त उहाँलाई सुरुमा आफ्नो पावरको बारेमा, उहाँले पढ्न खोज्नुभयो भने चाहिँ त्यो कुरा जान्न खोज्नुभयो भने चाहिँ कहाँ गएर पढ्दा राम्रो हुन्छ त्यसको लागि?
हजुर। अब यहाँ नेपालमा I don't know कि ट्यारोट कार्डको कुनै पढाइ हुन्छ होला सायद, म फ्युचरमा, अब अहिले त छैन, maybe in future, maybe next year मैले नै पढाउँछु होला होइन।
अब नेपालमा छैन, वास्तुहरूको चाहिँ छ होला होइन। अब मैले त लन्डनमा पढाएँ, I never see it कि ट्यारोट कार्डको सेसन यहाँ पढाउने चाहिँ मैले देखाएको छैन।
यो ट्यारोट कार्ड रिडिङ छ नि, कतिको पत्याउनुहुन्छ त, कतिको बिलिभ गर्नु, जस्तो नेपालमा पनि यहाँले अक्टेभमा त्रिसारामा आएर गर्नुभयो होइन, कतिको बिलिभ गर्नुहुन्छ जस्तो लाग्छ?
एकदम हजुर, एकदम बिलिभ गर्नुहुन्छ नि, क्यु थियो होइन, यस्तो के उहाँले चलिरहेको माइन्डमा चलिरहेको कुरा मैले भनिदिएको के, अब हुन्छ नि हिडन कुराहरू उहाँहरूको हुन्छ नि, सेक्रेट्सहरू जुन चाहिँ त्यो पनि थाहा हुन्छ कि त्यसमा हुन्छ नि, like people just believe it.
At last Deepawali पनि आउँदैछ होइन, त्यो यहाँको फ्रेन्ड्सलाई, फ्यामिली जो नेपालमा हुनुहुन्छ, के शुभकामना सन्देश छ?
केन्द्रबिन्दु टिभी सबै सुनिरहनु भएकोलाई, हेरिरहनु भएकोलाई सबैलाई अब ह्याप्पी दीपावली होइन। अब दसैँ त गइसक्यो, ह्याप्पी बिलेटेड ह्याप्पी दसैँ होइन। Thank you so much अनि thank you.
Thank you ma'am.